मेधत्ते भुवनानि सप्त गुणवान् स्रष्टा रजस्रंश्रय संहर्ता समसन्वितो गुणवती मायामतीत्य स्थित। सत्यानन्दमनन्तबोधममलं ब्रह्मादिसंज्ञस्पदं नित्यं सत्यसमन्विता दधिगतं पूर्णं शिवं धीमहि। जो रजोगुणको आश्रय लिएर संसारको सृष्टि गर्दछन्, सत्वगुणले सम्पन्न भएर सात भुवनको भरण पोषण गर्दछन्, तमोगुणले युक्त भएर सबैको संहार गर्दछन् तथा त्रिगुणमय मायालाई बोकेर आफ्नो शुद्ध स्वरूपमा रहनुभएका सत्यानन्द स्वरूप अनन्त बोधमय निर्मल एवं पूर्ण ब्रह्म शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल भाद्र कृष्ण पक्ष अष्टमी तिथि, भरणी नक्षत्र, श्रावण महिनाको 31 गते आज शनिबार। तदनुसार 16 अगस्त 2025 बालवकरण ध्वंसयोग मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 32 घडी 40 पलाको रहेको छ। प्रातः सूर्योदय 5:35 हुनेछ भने सूर्यास्त 6:39 साँझमा रहेको छ। सर्वप्रथम राशि मेष।
मेष राशि,
जिम्मेवारी प्राप्त भए पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुहोला। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्त्याउन सक्नेछ। अवसर आए पनि काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। दोहोर्याएर प्रयत्न गर्नुपर्दा रोकिएका कार्यहरू बन्नेछन्। थोरै लाभ भए पनि आवश्यकता पूरा हुनेछ। मध्याह्नदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। आफन्तहरू टाढिन सक्छन्। चिताएको कार्य बिग्रने डरले सताउनेछ। पहिले दिएको वचनले अप्ठ्यारो पार्न सक्छ। राशि वृष।
वृष राशि,
अरूको बारेमा चासो राख्दा स्वयं समस्यामा परिएला। अध्ययनमा सोचे जस्तो प्रगति नहुन सक्छ। नवीन कार्यको सुरुवात हुन सक्नेछ। कार्य सम्पादन भए तापनि तत्काल आम्दानीको आशा नराख्नु उपयुक्त हुनेछ। आफन्तजनको सुझावलाई व्यवस्था नगर्नुहोला। समयको गतिलाई पछ्याउने प्रयास गर्नुहोला। बौद्धिकताको उपयोगीद्वारा लक्ष्यमा पुग्न सकिएला। फजुल खर्च गर्नबाट सतर्क रहनुहोला। प्रयत्न गर्दा प्रतिफल राम्रो प्राप्त हुने योग देखिएको छ। राशि मिथुन।
मिथुन राशि,
बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढाउँदा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बढिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। चोटपटक लाग्न सक्ने सम्भावना देखिन्छ। राशि कर्कट।
कर्कट राशि,
सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नुपर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। ईर्ष्या गर्नेहरू प्रतिस्पर्धामा आउन सक्छन्, तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछ। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका पाइनेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजनको आनन्द पाइएला। राशि सिंह।
सिंह राशि,
आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि कन्या।
कन्या राशि,
हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्नेछ। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। मध्याह्नपछि वादविवादबाट टाढै रहन सके फाइदा मिल्नेछ। राशि तुला।
तुला राशि,
अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। आफ्नै बेहोसीले नोक्सान पुर्याउला। फजुल खर्च बढाउन सक्छ। कार्य दोहोऱ्याउने स्थिति आउन सक्छ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्य बनाउन सकिनेछ। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। ठूलो समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने देखिन्छ। राशि वृश्चिक।
वृश्चिक राशि,
मेहनत गर्दा आँटेका काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु।
धनु राशि,
व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सम्मान सामान्य उपलब्धि प्राप्त होला। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वाद विवादमा पर्ने सम्भावना देखिन्छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। छोटो समयमा केही लक्ष्य प्राप्त गर्न सकिनेछ। त्यसैले जीवनमा परिवर्तन ल्याउन सकिनेछ। प्रतिद्वन्द्वीहरू पछि पर्नेछन्। राशि मकर।
मकर राशि,
पहिलेको सफलताले हौसला जगाउनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। तर भौतिक साधनको कमीले भने अप्ठ्यारो पार्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ।
कुम्भ राशि,
आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ। समयमा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थअभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने मध्याह्नपछि दिगो फाइदा हुने काम प्रारम्भ हुने समय रहेको छ। राशि मीन।
मीन राशि,
मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु उपयुक्त होला। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशिफल यति नै। अब आज हामी अवतारको बारेमा चर्चा गर्दैछौँ। अवतारको प्रयोजन दुष्ट दमन मात्र नभएर बद्ध जीवका बन्धनहरू काट्ने उपाय बताउनु पनि हो। जीवलाई मोक्ष प्रदान गर्न हुन आउँदछ। भगवान कपिलले आमा देवहूतिलाई भवबन्धनहरूबाट योग उपासना र भक्ति रूपी साधनाले काटेर मोक्ष मार्गमा नियमताका साथ पुग्ने उपाय बताएका थिए। भौतिक क्लेशको विनाश र बद्ध जीवका बन्धन काटिदिनु अवतारको प्रयोजन हो। भौतिक क्लेशको विनाश चाहिँ लघुत्तर अभिप्राय हो। यही आशय अनुरूप भागवतमा भनिएको छ, मत्स्यावतार खलु मत्स्य शिक्षणम रक्षो बधाएव अनेक बलम विभो। अवतार तत्व पुराणहरूको सर्वोपरि विषय हो। परमेश्वरले नामावतार लिएर मानव समाजको कल्याणको निमित्त विविध कार्य गरेकाले व्यवहारिक जगतमा राम कृष्णादि आजसम्म निरन्तर रूपमा अक्षुण्ण महत्व चाहिँ छ। परमार्थिक लक्ष्य सिद्धिका निमित्त भक्ति उपासना भजन कीर्तनको आधार भूमि अवतार नै भएकाले अवतारको प्रयोजन धर्मपूर्वक सामाजिक प्रतिष्ठापन पनि हो। ब्रह्मपुराणमा पनि जाने पाइन्छ, जब धर्मको हानि भई अधर्मको वृद्धि अथवा धर्मको ह्रास चाहिँ हुन्छ, त्यस अवस्थामा धर्मको पुनर्स्थापनाका लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ। यदत्त धर्मस्थ वृद्धि भवति भौदिजः धर्मश्च रास सभ्येति तदा देवो जनार्दन अवतारम करोत्यत्र दिधा कृत्यत्मनस्तनुम। त्यसैले चाहिँ अवतारको प्रयोजन धर्म संस्थापन, अधर्म नाश, साधु रक्षा र तुष्ट दमन, दुष्टहरूको दमन गर्न भनेर आउँदछ। निर्णामनि श्रेयसार्थाय व्यक्ति भागवतो नृपः। श्रीमद् भागवतमा पनि निर्णय निरुपाधिक भगवानले सगुण रूप धारण गर्नु धर्म रक्षा र मानव कल्याणको निमित्त नै हो भन्ने निरूपण गरिएको छ। अव्ययस्य प्रमेयस्य निर्गुणस्य गुणात्मन। यसै गरी सप्तशतीको प्रथम अध्यायमा पनि भनिएको छ, नित्यैव स जगन्मूर्तिस्तया स वृमिदं ततम तथापि तत्समुत्पत्तिर् बहुधा श्रूयतां मम देवानां कार्यसिद्ध्यार्थं माविर्भवति सा तदा उत्पन्नता लोके सा नित्यप्यभिधीयते। यदि नित्यम चैतन्य जगदम्बाको चाहिँ पार्वती कौशिकी कालिका आदि विग्रहमा प्रकट नहुँदो हो त समस्त प्राणीहरूलाई पीडा गर्ने शुम्भ निशुम्भ आदि नाम धारी दुष्टहरूको दमन भएर लोक कल्याणमा स्थापित हुने थिएन। लोक कल्याणको प्रतिष्ठापनको निमित्त भगवतीको अवतारको प्रयोजन र आवश्यकताको समर्थन गर्ने अनेकौं पौराणिक वचनहरू छन्। अवतार सङ्ख्याको बारेमा पद्मपुराणमा मत्स्यादि 10 अवतारको उल्लेख भएको छ। मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यी 10 अवतारहरूको नै लिङ्ग वराह, मत्स्य र गरुड पुराणमा पनि अवतारहरूलाई मुख्य अवतारको रूपमा मानिएको छ। अग्नि पुराणमा पनि यसैलाई स्वीकृति दिएको छ। यस्तै आधारलाई लिएर काव्य साहित्यको रचना भएको हो। 10 अवतार चरित्र महाकाव्यमा यिनै अवतारहरूको चरित्र निबद्ध गरेको छ। बन्जी खर्च स्त्री रामी सकृपौ कृपा अवतार दशैवेते कृष्णस्तु भगवान स्वयं। यहाँ पनि 10 अवतारकै उल्लेख छ। त्रिरामी भनेर परशुरामको नाम राखिएको छ। यसमा देखाएको आशय कृष्ण स्वयं भगवान अन्य अवतार सम्भूत चाहिँ हुनुहुन्छ। जाग्राहे पुरुषम रूपम भगवान महदादिभि। अवतारको प्रथम अवतार पुरुष हो भनेर यहाँ ब्रह्माण्ड सृष्टिमा नारायण अथवा पुरुष भन्नु विष्णुलाई आद्य अवतार मान्नु पुराणको मौलिक सिद्धान्त हो। आवश्यकता अनुसार अन्य अवतारहरूको प्रादुर्भाव रामायण पुराण र महाभारतमा पूर्ण विकसित भएको पाइन्छ। निर्गुण निराकार ब्रह्मलाई सगुण रूपमा उतारेर मानव समाजको निमी महती उपकृति गरेको छ। यही नै मानवको एकमात्र लक्ष्य हो। मोक्ष प्राप्तिको प्रथम सोपान भक्ति हो। त्यसपछि मात्र चाहिँ ज्ञान र वैराग्य प्राप्त हुन सक्दछ। ऋते ज्ञानन्न मुक्ति भन्ने शास्त्रीय सिद्धान्त अनुसार ज्ञानका लागि भक्ति नै साधना भएकोले भक्तिको निमित्त भजन कीर्तन आदिको आवश्यकता पर्दछ, जसलाई नवाद भक्ति पनि भनिन्छ। श्री विग्रहवान परमेश्वरको चिन्तनलाई भजन कीर्तन स्मरण अर्चनाबाट विग्रहको कल्पना गरिएको छ। आकार अवस्था निबधुपास्यो नवस्त्व नाकार नुपैति बुद्धि चित्तम शुद्धिका लागि भगवानको लीला विग्रहको ध्यान र भजनको भगवत प्रेम बढ्दछ। आत्मावत सर्वभूतेषु को भावना चाहिँ जागृत हुन्छ। कृष्णावतारको कुरा गर्दा श्रीकृष्ण लीला निरोध लीला हो। कृष्ण लीला यस्तो कथा हो जसको संसारलाई भुलाइदिन्छ त्यो कथाले। भगवत भक्तलाई श्रीकृष्ण कथाले भोक प्यास एवं सांसारिक बन्धनबाट मुक्त गराइदिन्छ। राजा परीक्षितको त्यही स्थिति भएको पाइन्छ। 7 दिन आउन थाल्दा पनि उपवासमा रहेका राजाको शरीर कति पनि ग्लानीमा प्राप्त हुँदैन। कथारूपी अमृत पान गरेर तृप्त छन्। शरीर कति पनि जने गलेको छैन। श्रीकृष्ण स्वयं रस स्वरूप जने छन्। श्रीकृष्ण कथामा हास्य आदि सबै रस पाइन्छ। उनको बाललीला हास्य रसयुक्त छ। रासलीला श्रृङ्गार रसमय छ। कंसवधमा वीर रस छ। त्यसैले कृष्ण कथामा सम्पूर्ण रसको आनन्द लिन सकिन्छ। त्यसमा पनि रसको आस्वादन सुखदेवजीले या ठुला भक्त योगी या त ब्रजवासिनी गोपिनीहरू लिन सक्दछन्। श्रीकृष्ण विग्रह लीलामा तन्मय गोपी वास्तवमा कृष्ण स्वरूप नै हुन्। योगका लागि भक्तिको सहायता चाहिन्छ। समाधि भनेको स्थिति हो। गोपीहरूको समाधि चेतना समाधि हो। उनीहरू आफ्ना इन्द्रिय बन्द गरेर नगरिकन ध्यानमा चाहिँ तन्मय हुन्थे र भन्दथे, हामी त खुल्ला आँखाले देखिने सर्वत्र ब्रह्मा कृष्णको आराधना गर्दछौँ भनेर उद्धवजीलाई सुनाउँदथे। यही सिद्धान्त जाने अवतारको हो भनेर यसरी मानिएको छ। हवस् त दर्शकबिन, पब्लिक 4K television हेर्दै गर्नुहोला। आजलाई यति नै। नमस्ते।